यो कुरा म निवेदन गर्न चाहन्छु। त्यसै गरेर सूर्यपुरा ढकाल, सावित्रा ढकाल राजगढबाट रु 105 सहयोग प्राप्त भएको छ। ढकाल परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भनी म कनकेश्वर महादेव भगवान्सँग प्रार्थना गर्दछु। हाम्रा सामु आजका प्रमुख अतिथि विश्व प्रसिद्ध कथावाचिका राधिका दासीज्यूको यहाँ उपस्थिति भइसकेको छ र हामी केही क्षणमै औपचारिक कार्यक्रम शुभारम्भ गर्नेछौँ।
प्रमुख अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दै सबैले ताली बजाएर स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु।
हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षवेजजतराः स्थिरैरङ्गे तुष्टुवागुं सस्तनो बिभ्रसेमहि देवहितां यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः सवेहसि ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सर्वारिष्टसु शान्तिर्भवतु।
भक्तवत्सल भगवानको, कनकाई धामको, कनकमाई भगवती माताको, कनकेश्वर महादेवको, कोटिहोम धामको, आजको आनन्दको हर हर महादेव। शम्भो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मङ्गलं भगवान शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण अतिथिगण, सबैमा म नमन वन्दन गर्न चाहन्छु। यस धाम परिवार उपस्थित सम्पूर्ण भागवत भक्तजन, आज श्रावण मासको पावन पवित्र दिन, बाबा शम्भुनाथ बाबा भोलेनाथको दिव्य महिमा बोकेको यस महिनाको आज विशेष अन्तिम सोमबार भनेर भनिन्छ र आजको यस दिनमा भगवान भोलेनाथको श्री चरणमा हजुरहरू जल अर्पित गर्दै कनकमाई भगवतीको दिव्य आँगनीमा उपस्थित हुनुहुन्छ यस धाममा। यो धामको महिमा अत्यन्त गरिमा बोकेको छ। हजुरहरू यहाँ उभिनु मात्र पनि अति पावन अति पवित्र छ।
राष्ट्रयोगी गुरु नरहरिनाथ जसले यो भूमिमा कोटि हवन गरेर बल्दै गरेको हवन कुण्ड आजसम्म पनि जलिरहेको छ। हजुर सबैलाई थाहा छ नि यो कुरा, होइन? थाहा छ कि छैन? अलिकति एक चिप्टी मात्र पनि त्यो धुली घरमा लिएर जानुभयो भने पनि पुण्य हुन्छ। त्यस्तो पावन धरामा हजुरहरू हुनुहुन्छ, जहाँ करोडौँ करोड हवन भएको हवन कुण्ड आज पनि चलिरहेको छ। अनवरत रूपमा त्यसलाई जोगाएर राख्नु भएको छ यस धाम समितिले। र त्यति बेलादेखि चलिआएको जहाँ सम्पूर्ण गोत्रीय मन्दिरहरूलाई स्थापना गर्दै आफ्ना कुल परम्परा रीतिरिवाजलाई सम्मान गर्दै संरक्षण गर्नुपर्छ भन्दै अगाडि बढ्दै आज कन्काईको यो शान मान इज्जतको रूपमा कोटी हवन छ। यस भूमि जहाँ हजुरहरू उभिनु मात्र भएको छ, यहाँ पनि पुण्य मिल्छ। मात्र उभिएर श्वास पनि लिनुभयो भने पनि पुण्य मिल्छ, त्यति पावन भूमिमा हुनुहुन्छ। तर पछिल्लो समय मलाई दुःख लागेको छ। पछिल्लो समय के दुःख लागेको छ भने हामी हाम्रो नजिकको तीर्थको महिमा बिर्सिँदै टाढाको तीर्थ खोज्दै जान थालेका छौँ आजकल। यही ठाउँमा आएर स्नान गर्दा मनको जति पनि मनोकामना थिए ती सबै पुरा हुन्छन् भन्ने आस्था छ। महाभारतका अनेक स्थानमा यो ठाउँको महिमा छ, ब्रह्माण्ड पुराणमा यो ठाउँको महिमा छ। अनि हामी चाहिँ खोज्दै यहाँबाट टाढा टाढा जान्छौँ। आएर एकपटक पनि स्नान गर्नुभयो, पार्थिव शिवलिङ्ग बनाएर त्यही भित्रको माटोले त्यही शिवलिङ्ग बनाएर त्यही जल पनि त्यहाँ अर्पित गर्नुभयो भने पनि भगवान शङ्करले आफ्नो श्री चरणमा स्थान दिनुहुन्छ भन्ने महिमा छ। अनि त्यस्तो ठाउँमा हामी आएर पनि यो ठाउँको महिमालाई बिर्सेर कति टाढा टाढा अरू अरू ठाउँमा कहाँ कहाँ भौतारिँदैछौँ। सबैलाई म अनुरोध गर्छु यो ठाउँको महिमालाई अझ धेरै प्रचार गर्नु छ। हामीले गत वर्ष माघ महिनामा यही ठाउँमा कार्यक्रम गर्छौँ पनि भनेका थियौँ। हामी अध्यक्षज्यूहरू धाम समिति सल्लाह गरेका थियौँ, तर केही प्राविधिक कारणले कार्य पुरा अगाडि गर्न सकिएन। अब यस वर्ष फेरि हामी छलफल गर्दैछौँ के गरी अगाडि लिएर जान सकिन्छ, यो धामको परिचयलाई अझ विश्व सामु कसरी लिएर जान सकिन्छ, त्यसलाई अनवरत रूपमा राधिका दासीले गर्ने नै छु। किनकि म पनि यही ठाउँको वासी हुँ। कन्काई 6 नम्बर र कन्काई 7 नम्बरको बिचमा म बस्छु है। 6 भनौँ या 7 भनौँ, दुवैको बिचमा, बाटो पारी 7 पर्छ, बाटो पारी 6 पर्छ। र त्यस स्थानमा आश्रम निर्माण भइरहेको छ। म पनि यहीँको बासिन्दा हुँ, हजुरहरूको छिमेकी हुँ, हजुरहरूकी छोरी हुँ, हजुरहरूको चेली हुँ। र यहाँ यो ठाउँलाई अझ बृहत रूपमा लिएर जान अनवरत रूपमा म पनि तयार छु। र कनकमाई भगवतीले हामी सबैलाई कल्याण गरून्। बाबा पशुपतिनाथले, बाबा शम्भुनाथले, बाबा कनकेश्वरले हामी सबैलाई ऊर्जा प्रदान गर्नुहोस् भन्दै फेरि पनि हजुर समक्ष उपस्थित हुने नै छु। यस धामलाई अझ अगाडि बढाउन के गर्नुपर्छ, हाम्रा अध्यक्षज्यू समक्ष लगायत यस धाम परिवारसँग बसेर हामी छलफल गर्ने नै छौँ। आज म धेरै टाढाको यात्रामा जाँदैछु, धेरै टाढा कोहलपुरसम्म पुग्नु छ। तर यहाँको माया, यहाँहरूको प्रेम, यहाँहरूको आशीर्वादलाई बरु उताको समय छोट्याएर भए पनि म यहाँ आउँछु भनेर दौडेर आइपुगेको छु। मलाई यहाँसम्म आएर यी वाणीहरू राख्ने अवसर दिनुभयो, हजुरहरूले यति प्रेम आशीर्वाद दिनुभएको छ। नतमस्तक भएर नमन गर्दै मेरो वाणीलाई विश्राम गर्छु। जय श्री राधे।
महागणाधिपतये नमः। चढाइदिनु होला। अथ संकल्पः गन्धाक्षतानि पुष्पाणि पुण्यफलं द्रव्यं सादाय संकल्पं कुर्युः। अथ स्वस्ति वाचनं यजमानभावे स्वस्ति तिलकं कुर्युः। ॐ मा स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। सतीपुरन्दराभ्यां नमः। माता पिता चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। आजका 12वटा सूर्यहरूको।
शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। महादेव जय शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव जय महादेव जय महादेव जय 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 महादेव। गजाननं भूतगणादि सेवितं कपीत्थजम्बो फलचा।